आफ्ना अभिभावकले छोरालाई मात्र स्कुल पठाउने र अर्काको घर जाने जात भनेर छोरीलाई स्कुल नपठाउने गरेका कारण गोमाले पढ्न पाइनन्। तर उनले सानैदेखि पढ्ने आफ्नो इच्छालाई दमित गर्न सकिनन्। फलत 2074 सालमा कक्षा 1मा भर्ना भएर पढ्न सुरु गरेकी गोमा पहिलो महिना 1मै पढिन्। पछि जानकी निम्न माध्यमिक विद्यालयले गोमालाई 3 कक्षामा पढ्ने व्यवस्था मिलाइदियो। सुरुका दिनमा स्कुल जाँदा समाज र गाउँलेले कुरा काटेर हैरान पारे पनि अहिले भने वातावरण सहज बन्दै गएको गोमाको अनुभव छ।
छोराहरू बाहिर छन्, म एक्लै नै भएको कारणले म अब चाहिँ टाइम पास गर्न पनि हुने र ज्ञान पनि हुने भन्ने हिसाबले म पढ्न आएँ। अब त्यही हो, मान्छेको हेराइ फरक फरक हुन्छ। यो उमेरमा पढेर के हुन्छ र, बेकार भन्ने चाहिँ अब त्यो कुरा चाहिँ अलिअलि हुन्छ। अब त्यो आफ्नो आफ्नो सोचाइको कुरा हो। जसले जे सोचे पनि आफूलाई जे इच्छा छ त्यो गर्न चाहिँ कसैले केही रोक्ने कुरो आएन।
गोमाका दुई छोरा र दुई बुहारी अमेरिका बस्छन्। आफू एक्लै घर बस्ने र दिनभर कहाँ जाने के गर्ने भन्ने सोच्दा सोच्दै गोमाको केही समय त्यत्तिकै बितेर गए। गाउँका दिदी बहिनीसँग घुम्ने फिर्ने बानी नहुँदा र घरमा खास काम नहुँदा गोमाको दिमागमा स्कुलले नै बास गर्यो। सुरुमा त सबैले अब बुढेसकालमा पढेर के गर्न खोजेको हो भनेर मजाक पनि गरे। तर पढेर केही गर्ने भन्दा पनि ज्ञान लिन्छु भन्ने दृढ भावना राखेर गोमाको पाइला स्कुलतिर लम्कियो।
हुर्किँदै जाँदै गरेका जुन अब भविष्यका कर्णधारहरू हुनुहुन्छ, उहाँहरूको अझै पनि समय छ, पढ्नुपर्छ, देशको लागि केही सोच्नुपर्छ, देश बनाउनुपर्छ। देशको अवस्था अब अलिकति चाहिँ भनौँ न यताउता भइरहेको अवस्था छ। त्यसको लागि पढाइलाई निरन्तर दिएर अनि जुन साना ठुला अब युवा जसुकै भए पनि आफ्नो पढाइलाई निरन्तर दिने, आफ्नो देशको लागि सोच्ने भनेर चाहिँ मैले त्यही भन्न चाहन्छु।
गोमा पढ्ने स्कुलका शिक्षक पनि उनी पढाई लेखाइमा अब्बल रहेको बताउँछन्।